केपी ओलीलाई म चिन्दिनँ, तर प्रधानमन्त्रीलाई चाहिँ भेट्न आएको।
प्रेस स्वतन्त्रता हनन गर्ने मेयर हर्क साङपाङ सहितलाई कारवाही गर्न गृहमन्त्री समक्ष माग। रासोपा भन्छ संसदीय दलको नेता चुन्दैनौ, सभापति नै सदन जाने अवस्था चाँडै बन्छ। खोक्न पाएको छैन, आइसियुमा बसेको फोटो देखाउँछन् प्रधानमन्त्री ओली। प्रहरीले बुझायो सहारा सहकारीको अनुसन्धान प्रतिवेदन। बालुवाटारमा ओलीसँगै देउवालाई कुर्सी। 2030 सालतिर शिक्षकमा नाम निकालेका थिए प्रचण्डले, पोस्टिङ थियो तेह्रथुम चुहान डाँडा। मन्त्रीहरूका लागि मात्रै सरकार टिकाउन सकिँदैन, वामदेव अब आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने। हुम्लामा अझै पनि 15 घण्टा लोड सेडिङ। राप्रपाका प्रमुख सचेतक शाहीलाई प्रीति शोक। हुम्लाबाट 5 लाखको चिनिया मदिरा बरामद। 2 करोड बराबरको अनलाइन जुवा खेलाउने 2 जना पक्राउ। र अन्तिम समाचार छ, डोटीमा एक पुरुषको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। नेपाल पत्रकार महासंघले प्रेस स्वतन्त्रता हननका घटनामा संलग्नहरूलाई कानूनी कारवाही गर्न नेपाल सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष निर्मला शर्माको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले गृहमन्त्री रमेश लेखकलाई सोमबार मन्त्रालयमा भेटी यस्तो माग गरेको हो। पत्रमा सुनसरी स्थित धरानका पत्रकार गोपाल दाहाललाई समाचार लेखेकै कारण गालीगलौज गर्ने, धम्की दिने र थप समाचार लेख्नै नदिने सम्मका हरकत गर्ने विरुद्ध राज्यले कुनै कारवाही नगर्नुले राज्यको प्रेस स्वतन्त्रताप्रतिको दृष्टिकोणमै प्रश्न उठिरहेको उल्लेख गरे। अन्ततः महासंघले दाहालसँग जोडिएको घटनाको स्थलगत अध्ययन गर्न र गठन गरेको मिसनले तयार पारेको प्रतिवेदनले दोषी औल्याएका जो कोहीलाई तत्काल कानूनी कटघरामा उभ्याएर प्रेस स्वतन्त्रताप्रति सरकारको प्रतिबद्धतालाई व्यवहारमा उतार्न आवश्यक कदम चालिदिनु हुन महासंघ माननीय गृहमन्त्री समक्ष अनुरोध गर्दछ। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा हस्ताक्षरित पत्रमा माग गरिएको छ। सो प्रतिवेदनमा धरानका मेयर हर्क साङपाङ र उनका समर्थकले दाहाललाई समाचार लेखेकै कारण ज्यान लिनेसम्मको धम्की दिएको उल्लेख छ। यस्तै नगर प्रमुख साङपाङले नगर प्रमुखको कार्यभार सम्हाले लगत्तै उनले सुरु गरेको श्रमदानको अभियानलाई सकारात्मक मान्न सकिए पनि धरानको विकासका लागि श्रमदान मार्फत संकलन गरेको रकम उपमहानगरपालिकाको खातामा जम्मा नगरी निजी खातामा राखेर आफू खुसी निकासा गरेको समाचारको विषय बनेको मात्र होइन, स्थानीय सरकारको आर्थिक कारोबारमा पारदर्शीको गम्भीर प्रश्न उठेकाले यसबारे राज्य संयन्त्रले छानबिन गर्नुपर्ने मिसनको प्रतिवेदनले औल्याएको छ। महासंघको पत्रमा यो सँगै प्रेस स्वतन्त्रता हननका घटनाहरूमा संलग्न सबैलाई कानूनी दायरामा ल्याउन आग्रह गरिन्छ भनिएको छ। पत्र बुझेसँगै गृहमन्त्री लेखकले महासंघको मागप्रति ध्यानाकर्षण भएको उल्लेख गर्दै प्रेस स्वतन्त्र र हननमा संलग्नहरूलाई राज्यले कानूनी दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तत्कालै संसदीय दलको नेता नचुन्ने बताएको छ। अहिलेका लागि उपनेता विराजभक्त श्रेष्ठ नै त्यसमा कार्य गर्ने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। तत्कालका लागि नेता चुन्दैनौ, त्यसमा उपनेताले नै कार्य गर्नुहुन्छ, सोमबार महामन्त्री बुर्लाकोटीले भने। उनले सभापति रवि लामिछाने नै सदन जान सक्ने अवस्था बन्ने दावी पनि गरे। सभापतिज्यू नै चाँडै नै सदन जाने अवस्था बन्छ भने हामीलाई लागेको छ, उनले भने। उपनेता विराजभक्त श्रेष्ठले संसदीय दलको बैठकमा माघ 16 गतेका लागि आह्वान गरेका छन्। उनले पहिलो पटक कार्यकारी अधिकारको प्रयोग गर्दै बैठक आह्वान गरेका हुन्। सभापति लामिछाने सहकारी ठगी मुद्दामा प्रहरी नियन्त्रणमा छन्। उनी कास्की, काठमाडौँ र रूपन्देहीबाट धरोटी राखेर रिहा भएका छन् भने चितवन र पर्साबाट निर्णय आउन बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई केही दिन अघि रुगाखोकी लागेको बताएका छन्। रुगाखोकी लागेको र स्वर भाँसिएको भन्दै प्रधानमन्त्री ओली बालुवाटारमा केही दिन आराम गरी सार्वजनिक कार्यक्रमहरूमा देखा परेका थिएनन्। आफूलाई रुगाखोकी लागे पनि अस्पतालको आइसियुमा बसेको फोटो सामाजिक सञ्जालमा राखेर भ्रम फैलाइएको प्रधानमन्त्री ओलीको भनाइ छ। मलाई रुगाखोकी लागेको हो, एन्टिबायोटिकले अलिक कमजोर बनाएको छ, आछ्यु गरेको देखियो भने आइसियु कक्षमा बसेको फोटो आइहाल्छ, खोक्न पाएको छैन, आइसियुमा बसेको फोटो आउँछन्। सोमबार सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भने। अस्वस्थ भएपछि प्रधानमन्त्री ओलीले आफूलाई बालुवाटारमै भर्चुअल रूपमा सिद्धबाबा सुरुङ ब्रेकथ्रु जस्ता कार्यक्रममा सहभागिता जनाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित जोडिएको सहारा चितवन सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले पुनः सरकारी वकिल कार्यालयमा बुझाएको छ। सरकारी वकिल कार्यालयले सहारा सहकारीको अनुसन्धान पूरा नभएको भन्दै केही दिन अगाडि प्रतिवेदन फिर्ता गरेपछि केही विषयहरू थप गरी पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका एक अनुसन्धान अधिकृतले जानकारी दिए। उनका अनुसार प्रहरीले आइतबार नै अनुसन्धान प्रतिवेदन बुझाएको छ। अदालत पेश हुनका लागि मिलाउनुपर्ने केही फर्म्याटहरू नमिलेको र रकम गएको विषयको विश्लेषणसहित मिलाएर पठाएको ती अनुसन्धान अधिकृतले बताए। प्रहरीले 1 जना प्रतिवादी समेत थप गरेर पठाएको छ। यसअघि प्रहरीले रकम हिनामिनाको आरोप लागेका 7 कम्पनी रवि लामिछाने सहित 31 जना विरुद्ध परेको पूरक जाहेरी समेत अनुसन्धान गरी प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। उक्त प्रतिवेदन कमजोर भएको र फर्मेट अनुसार नभएको ठहर गर्दै सरकारी वकिल कार्यालयले फिर्ता पठाइदिएको थियो। चितवन प्रहरीले 196 पृष्ठ लामो प्रतिवेदनसहित सरकारी ठगी तथा सम्पत्ति शुद्धिकरणमा सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणमा गरिएको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीले सम्पत्ति शुद्धिकरणको माग अनुसन्धान पनि पूर्ण नगरेको सरकारी वकिलले निष्कर्ष निकालेपछि फिर्ता पठाइएको थियो। सरकारी वकिल कार्यालयका अनुसार प्रहरीबाट थप अनुसन्धान सहितको प्रतिवेदन आएपछि अब त्यसमा अध्ययन गरेर चितवन जिल्ला अदालतमा एक सातादेखि 10 दिनभित्र लामिछाने सहितका 32 प्रतिवादी विरुद्ध अभियोग दर्ता गर्ने तयारी छ। केन्द्रबाट विज्ञहरूको टोली समेत आएर अनुसन्धान प्रतिवेदनको अध्ययन गर्ने स्रोतले जनाएको छ। प्रहरीको प्रतिवेदनमा सहारा सहकारीका कुल बचतकर्ता 6334 रहेको उल्लेख छ। तीमध्ये बचत रकम 52,32,85,308 रुपियाँ हिनामिना भएको उल्लेख छ। तर 43 करोड रकम मात्रै 6वटा कम्पनीमा गएको र अन्य रकम के कति कहाँ गएको हो भन्ने बारे प्रहरीको अनुसन्धान नपुगेको देखिएको सरकारी वकिलले जनाउँदै प्रतिवेदनमा ती विषय पनि समेट्न उल्लेख गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा चलिरहेको सत्ता साझेदार दलहरूको बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग एउटै लहरमा राखिएका छन्। यसअघि बालुवाटारमै बस्ने बैठकहरूमा प्रधानमन्त्री ओली मात्रै अगाडि बस्थे। देउवासहित अरू शीर्ष नेताहरू प्रधानमन्त्रीको सामुन्नेमा पर्ने गरी दुई लाइनमा राखिने कुर्सीमा बस्दै आएका थिए। तर सोमबार बैठकमा भने प्रधानमन्त्री ओलीसँग एउटै लहरमा देउवाको कुर्सी राखिएको छ। प्रधानमन्त्री ओलीले सोमबार मात्रै एक सार्वजनिक कार्यक्रम मार्फत सरकार चलाउन कांग्रेसबाट पूरा साथ पाइरहेको बताएका थिए। अहिले मैले नेपाली कांग्रेसबाट साथ पाएको छु, कुनै रिजर्भेसन बिना पूराका पूरा साथ पाएको छु। भोलि कांग्रेसले हामीबाट पूराका पूरा साथ पाउँछ, प्रधानमन्त्रीले भनेका थिए। प्रधानमन्त्री ओलीले 17-18 महिनापछि देउवा प्रधानमन्त्री बन्ने पनि बताएका थिए। अब 17-18 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले सहयोग गर्छु, नेकपा एमाले पूराका पूरा सहयोग गर्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। यस्तो अभिव्यक्ति दिएको केही घण्टाभित्र बालुवाटारमा बसेको सत्ता साझेदारहरूको बैठकमा देउवालाई पनि ओलीले आफूसँगै लहरमा बस्ने व्यवस्था मिलाएका हुन्। आगामी 18 माघदेखि सुरु हुने संसद बैठकको बिजनेस बारे छलफल गर्न यो बैठक बसेको नेताहरूले बताएका छन्। बैठकमा एमालेबाट ओलीसँगै उप प्रधानमन्त्री विष्णु पौडेल, कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, लोसपा अध्यक्ष महन्त ठाकुर, नाउ उप अध्यक्ष रञ्जिता श्रेष्ठ, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सिके राउत, जसपा नेपालका नेता राजकिशोर यादव लगायत सहभागी छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यतिबेला देश दौडामा छन्। 10 माघदेखि 13 माघसम्म पश्चिम नेपालको दौडामा सकेका उनी सोमबार तेह्रथुम पुगेका छन्। प्रचण्ड र तेह्रथुमको संयोग कस्तो छ भने 2030-31 सालतिर शिक्षकका लागि नाम निकालेका उनको पोस्टिङ तेह्रथुमको चौहान डाँडाको शारदा माविमा भएको थियो। शिक्षक नियुक्ति लिएर तेह्रथुम पुगेका प्रचण्ड विकट भन्दै काम नगरी फर्किएका थिए। त्यसअघि भने उनी गोर्खा आरुघाटमा शिक्षक बनेर बसेका थिए। शिक्षण त्यागेर उनी भूमिगत राजनीतिमा लागे। कार्यकर्ता माझ सोमबार प्रचण्डले आफू 20-21 वर्ष छँदा शिक्षणमा आउन कोसिस गरेका ती पुराना दिनहरू सम्झे। उनले भने पढाउन गएको भए परिस्थिति अर्कै हुन्थ्यो होला। हजारौं शहीदको बलिदानले देश गणतन्त्रमा आएको प्रचण्डले जानकारी दिए। बगाले घटना पूर्वमा भएको सबैभन्दा ठूलो हाताहातीको घटना थियो। मृतकको सम्झनामा निर्माण भएको बगाले शहीद स्मृति पार्कको प्रचण्डले उद्घाटन गरेका छन्। मंगलबार उनी चौहान डाँडामा रहनेछन्। 13 माघमा पाँचथरको गोपेटारको युद्ध हुँदा दुवैतर्फ ठूलो क्षति भयो। युद्धका घाइते साथीलाई बगालेमा राखिएको थियो। घाइतेलाई घरमा पसेर तत्कालीन राज्य पक्षले सामूहिक हत्या गरेको थियो। माओवादी प्रदेश सह इन्चार्ज सावित्री कुमार काफले भन्छन्, आजकै दिन 13 जना स्थानीयहरू 21 जना माओवादी कार्यकर्ता मारिएका थिए। त्यो घटनापछि तेह्रथुममा माओवादीले आफ्नो आधार शिविर विस्तार गर्दै लगेको थियो। माओवादी नेता गौतमका अनुसार 2058 पछि तेह्रथुममा माओवादी र राज्य पक्षबाट ठूला घटना भएनन्। माओवादी केन्द्रका नेता शिवकुमार डाँगीका अनुसार तेह्रथुममा माओवादीको संगठन विस्तारमा तत्कालीन जनसरकार प्रमुख भक्तराज कन्दवाको ठूलो भूमिका छ। तत्कालीन लिम्बुवानमा पर्ने तेह्रथुमको जनसरकार प्रमुख घोषणा भएपछि संगठन विस्तार भएको थियो। डाँगी भन्छन्, उहाँ तेह्रथुमका साथै ताप्लेजुङको समेत सम्मानित व्यक्ति हुनुहुन्थ्यो। तेह्रथुम तत्कालीन विद्रोही माओवादीको आधार क्षेत्रमा पर्ने जिल्ला हो। 2058 सालमा सङ्खुवा सभापछि माओवादीले तेह्रथुममा जनसरकार घोषणा गरेको थियो। माओवादीको पहिलो जनसरकार प्रमुख भक्तराज कन्दवा थिए। स्वर्गीय कन्दवाको शालिग मंगलबार प्रचण्डले अनावरण गर्नेछन्। 21 वर्ष अघि 2058 साल 14 माघमा तेह्रथुमको बगालेमा तत्कालीन राज्य पक्षले 21 जनाको गोली हानी हत्या गरेको थियो। सो घटनामा 3 जना स्थानीय मारिएका थिए। माओवादी सशस्त्र संघर्षका बेला पूर्वी कमान्ड सम्हालेका वर्षमान पुनलाई साथ लिएर तेह्रथुम पुगेका प्रचण्डले सामूहिक हत्या भएको घरको अवलोकन गरेका छन्। बगाले घटनास्थल पुग्दा अध्यक्षज्यू भावुक बन्नुभयो। माओवादी नेता रघुनाथ गौतमले भने उहाँले विगतका केही दिन पनि सम्झनुभयो। प्रचण्ड एक साता अघि उनी विराटनगर आएका थिए। छोरी गंगाको घरमा बसेर उनले स्थानीयसँग भेटघाटका साथै सार्वजनिक कार्यक्रममा पनि सहभागी थिए। नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण बनेपछि फुर्सदिला बनेका प्रचण्ड पार्टीको कार्यक्रममा दौडधुप गरिरहेका छन्। स्थानीय रहनसहन अनुसारको खानपानसँगै सर्वसाधारणसँग पनि छलफल गर्ने गरेका छन्। नेपाली सेनाको हेलिकप्टरमा सोमबार तेह्रथुम पुगेका प्रचण्डले पार्टीले आयोजना गरेको कार्यक्रम सकेर मंगलबार काठमाडौँ फर्कनेछन्। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका सांसदहरूले पार्टीका तर्फबाट बनेका मन्त्रीहरूको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। सोमबार बसेको संसदीय दलको बैठकमा सांसदहरूले मन्त्रीहरूको कार्यक्षमतामाथि प्रश्न उठाएका हुन्। सांसद बीना कुमारी थनैतले सांसदहरूले बोल्ने क्रममा मन्त्रीहरूको कार्यक्षमता र शैलीमाथि प्रश्न उठाइएको बताइन्। भावी दिनमा नबिग्रियोस् भनेर सांसदहरूले सुझाव दिनुभयो, प्रश्नहरू पनि उठे, उनले भनिन्। अर्का एक सांसदका अनुसार सांसदहरूको मन्त्रीहरूका लागि मात्रै सरकार टिकाउन नसकिने बताएका थिए। ती सांसदले भने सांसदहरूले बोल्ने क्रममा मन्त्रीहरूका लागि मात्रै सरकार टिकाउन नसकिने कुरा उठाउनुभयो। मन्त्रीहरूले पपुलिस्ट कुरा गर्दै हिँडेको तर काम नगरेको भनेर पनि प्रश्न उठाउनुभयो। सांसदहरूले वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताएका थिए। सांसद चन्दा चौधरीले भनिन्, दुई तिहाईको सरकारले पनि जनअपेक्षित काम गर्न सकेन, अब कुन सरकारले गर्छ भनेर माननीयज्यूहरूले चिन्ता व्यक्त गर्नुभयो। यो यथार्थै कुरा पनि हो। प्रश्न उठेपछि अन्तमा सभापति शेरबहादुर देउवाले मन्त्रीहरूलाई पार्टीका सांसदहरूसँग समन्वय गरेर काम गर्न निर्देशन दिए। सांसद चौधरीले भनिन्, सभापतिजीले समन्वयमा काम गर्न निर्देशन दिनुभएको छ। सोमबार बैठकमा प्रकाशरण महत, विमलेन्द्र निधि, वीरबहादुर बलायर, रामहरि खतिवड़ा, चन्द्र भण्डारी, दीपक कार्की, रामकृष्ण यादव, सञ्जय गौतम, प्रतिमा गौतम, राजन केसी, कान्तिका सेजुवाल, हृदयराम थानी, पुष्पबहादुर साई, सरिता प्रसाई, ज्ञानेन्द्र बहादुर कार्की, सरस्वती बजीमय, मैना कार्की, शङ्कर भण्डारी, राजेन्द्र बजगाई लगायतले धारणा राखेका थिए। अब अर्को बैठक 18 गते बिहान बस्ने प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिएका छन्। 18 गते संसदको अधिवेशन सुरु हुँदैछ। नेकपा एकता अभियानका संयोजक वामदेव गौतम अब आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने बताएका छन्। नेकपा एमाले झुक्याएपछि गौतमले आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने निष्कर्षमा पुगेका हुन्। एकता अभियानका महासचिव डीबी कार्कीले भने अब अहिलेलाई आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्छौं। महासचिव कार्कीले पार्टीमा वामदेव आउँदैछन् भनेर एमाले भीम रावलमाथिको कारबाहीपछि पार्टीमा गइरहेको पहिरो रोक्ने काम मात्रै गरेको आरोप लगाए। भीम रावललाई निकालेपछि एमालेमा पहिरो गइरहेको थियो। वामदेव आउँदैछन् भनेर एमाले त्यो पहिरो रोक्ने काम मात्रै गर्यो। उनले भने शब्दजालमा फसाएर यताउता गर्नुहुन्न। उनका अनुसार अब एकता अभियानले तत्कालका लागि कुनै पार्टीसँग एकता गर्ने छैन। नेकपा एकीकृत समाजवादीसँग पनि केही महिना एकता सम्भव नरहेको महासचिव कार्कीले बताए। अध्यक्ष माधव कुमार नेपालसँग कुरा भइरहेको छ, उनले भने, तर 1-1.5 महिना बिना एकता नहोला। एकीकृत समाजवादीले भने गौतमसँग रिसिएको छ। एकताको मोडालिटी समेत तयार भइसकेको अवस्थामा त्यसलाई बीचमै छाडेर उनले एमालेसँग संवाद अगाडि बढाएका थिए। एकीकृत समाजवादीले अब कुनै शर्त बिना गौतमसँग एकता नगर्ने बताएका छन्। तर महासचिव कार्की भने एकीकृत समाजवादीले पनि एमाले जस्तो वामदेव आउँदैछन् भनेर पार्टीमा गइरहेको पहिरो नै रोक्ने काम भइरहेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्ववत अवस्थामा फर्किएपछि त्यसलाई पूर्णतः एकतामा ल्याउने उद्देश्यसहित गठित एकता अभियान अहिले पार्टीकै रूपमा छ। एकता अभियानका नेताहरूले एमाले, एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसँग क्रमशः एकताका लागि संवाद गर्ने बताउँदै आएको छ। तर एकीकृत समाजवादी र एमाले दुवैसँग एकता हुन नसकेपछि एकता अभियान आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने निष्कर्षमा पुगेको हो। 2065 साल जेठ 14 गतेबाट सञ्चालनमा आएको हेलदुम वितरण केन्द्रले दैनिक रूपमा अघोषित लोड सेडिङ गरेपछि हुम्लाका सेवाग्राही मारमा परेका छन्। हरेक दिन 15 घण्टाभन्दा बढी विद्युत कटौती गरेपछि जिल्लाका 2566 सेवाग्राही प्रत्यक्ष मारमा परेका छन्। लामो समय विद्युत कटौती गरेपछि जिल्लाभित्रका सरकारी कार्यालय, गैर सरकारी कार्यालय, स्थानीय बासिन्दा, उद्योग धन्दा, सञ्चारकर्मी, बजारका उपभोक्ता मारमा परेका छन्। हेलदुम वितरण केन्द्र हुम्लाले दैनिक रूपमा अघोषित लोड सेडिङ गरेपछि बजार क्षेत्र, गाउँघर, उद्योग व्यवसाय, जिल्लाका अधिकांश कार्यालय प्रत्यक्ष मर्कामा परेको सिमकोट गाउँपालिका 5 का कर्णसिंह रोकायकले गुनासो गरे। उनले भने हेलदुम वितरण केन्द्र हुम्लाले दैनिक रूपमा अघोषित लोड सेडिङ गर्यो, जसका कारण यहाँको बजार क्षेत्र, गाउँघर, उद्योग व्यवसाय, जिल्लाका अधिकांश कार्यालय प्रत्यक्ष मारमा पर्यो नै। हामी उपभोक्ता त झनै मारमा पर्यौं, हाम्रो दैनिकीमा नै असर परिरहेको छ लोड सेडिङले। विद्युत आउने जाने भएपछि घरमा राखिएको computer, electronic device, laptop, printer समेत बिग्रिएको रोकायले बताए। दिनमा कति घण्टासम्म लोड सेडिङ हुन्छ भन्नै सकिन्न, यसले दैनिक जीवनमा असर त पारेकै छ। उनले भने लाइन आउने जाने कारणले computer, electronics device, laptop, printer बिगारिदिएको छ। यता जिल्लामा लोड सेडिङको चपेटा सरकारी कार्यालयमा समेत पर्न गरेको परियोजना कार्यान्वयन इकाइका नायब सुब्बा लक्ष्मीप्रसाद अधिकारीले बताए। अहिले कार्यालयमा सोलर जडान गरिएको हुँदा कम समस्या छ, कति बेला बत्ती आउँछ जान्छ थाहा हुँदैन। यसभन्दा अघि पूर्वाधार विकास कार्यालयबाट सोलरको लाइन मागेर पनि कामकाज चलाउन बाध्य छौं। दैनिक लोड सेडिङले जिल्लामा रहेको दुईवटा रेडियो, पत्र पत्रिका र जिल्लाबाट रिपोर्टिङ गर्ने सञ्चारकर्मीहरूलाई समेत समस्या हुने गरेको नेपाल पत्रकार महासंघ हुम्लाका पूर्व अध्यक्ष अर्जुन बोहराले बताए। अघोषित लोड सेडिङ छ, तालिका वितरण केन्द्रले सार्वजनिक गरेको छैन, त्यसकारण हामी सञ्चारकर्मीलाई पनि जिल्लाबाट रिपोर्टिङ गर्न गाह्रो छ, उनले बताए। हिल्दुम वितरण केन्द्रका निमित्त कार्यालय प्रमुख कृष्ण प्रकाश ओलीले पानीको बहाव नहुँदा लोड सेडिङ गर्नु परेको बताएका छन्। अहिले हामीले जम्मा 250 किलोवाट टर्बाइन मेसिन चलाएका छौँ, त्यही पानीको कारणले धानेको छैन। उनले भने लोड सेडिङ तालिका निकालेका छैनौँ, दिनमा कति घण्टा लोड सेडिङ हुन्छ म पनि जानकार छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई प्रति शोक परेको छ। प्रमुख सचेतक शाहीका पिता हरिबहादुर शाहीको सोमबार निधन भएको हो। क्यान्सर रोगबाट ग्रसित शाहीको उपचारको क्रममा 66 वर्षको उमेरमा सोमबार निधन भएको हो। प्रमुख सचेतक शाही जुम्लाबाट प्रतिनिधि सभातर्फ प्रत्यक्ष निर्वाचित सांसद हुन्। नेपालको उत्तरी सीमा नाका हिल्साबाट अवैध रूपमा भित्राइएको चिनिया मदिरा प्रहरीले बरामद गरेको छ। हुम्लाको सिमकोट गाउँपालिका स्थित कालिन्चोक बजारको चोकबाट 5 लाख मूल्य बराबरको 29 बोरा 87 कार्टन चिनिया झिनीगिन्टी मदिरा बरामद भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। 87 कार्टुनमा 1044 बोतल मदिरा रहेको प्रहरीको भनाइ छ। नेपाल भित्राइएको चिनिया मदिरा प्रति बोतल 500 रुपियाँका दरले बिक्री हुने गरेको पाइएको छ। 2 करोड रुपियाँ बराबरको अनलाइन जुवा खेलाएको सट्टेबाजी गराएको अभियोगमा 2 जना पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। रामेछाप काँडादेवी गाउँपालिका 9 घर भई हाल काठमाडौँ बाफल बस्ने 48 वर्षीय राजप्रकाश श्रेष्ठ तथा नुवाकोट विदुर नगरपालिका 13 घर भई हाल काठमाडौँ सोह्रखुट्टे बस्ने 23 वर्षीय हरिचन्द्र भुजेललाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। बेटिङ एप्लिकेसन मार्फत विश्वभर सञ्चालन हुने विभिन्न अनलाइन गेम अन्तर्गत मान्ट्रा 108 नामक वेबसाइट मार्फत जुवा सट्टेबाजी गर्ने गराउने गरी रकम सञ्चालन गर्ने, किप्रो मुद्रा व्यापार गर्ने लगायतका कार्य भइरहेको भन्ने गोप्य सूचनाका आधारमा निजहरूलाई पक्राउ गरिएको हो। उनले भने, प्रारम्भिक अनुसन्धानबाट बैंक खाता तथा विभिन्न आइडी प्रयोग गरी हालसम्म 2,41,636 रुपियाँ बराबरको कारोबार गरेको खुल्न आएको प्रहरीले जनाएको छ। त्यस्तै उनीहरूबाट मोबाइल सेट 4 थान, कम्प्युटर 1 थान, सिम कार्ड 59 थान, विभिन्न व्यक्तिका नाममा रहेका एटिएम कार्ड 27 थान, डायरी 5 थान, चेकबुक 7 थान तथा नगद 90,000 बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 125 जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने र सोही संहिताको दफा 262 1 अभौतिक मुद्राको प्रयोग गर्न नहुने बमोजिमको कसुरमा आवश्यक अनुसन्धान गर्न कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको सूचना अधिकारी आचार्यले बताएका छन्। आजका लागि अन्तिम समाचार। डोटीमा एक पुरुषको मृत्यु भएको छ। आइतबार साइल गाउँपालिका 5 दैनाका 40 वर्षीय बहादुर खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका डीएसपी भीमलाल भट्टराईले जानकारी दिए। उनका अनुसार शनिबार राति मादक पदार्थ सेवन गरेर उनले आफैमाथि धारिलो हतियार प्रहार गर्दा घाइते भएका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, समाचारको श्रृङ्खला यति नै। हामी पुनः साँझ 6 बजे उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।